जनार्दन शर्माले छाडे माओवादी केन्द्र, घोषणा गरे प्रगतिशील अभियान नेपाल। राम कार्की, अञ्जना विसङ्खे पनि सहभागी। वाम आन्दोलनलाई नयाँ ढंगले पुनर्गठन गर्ने तयारी। भदौ 24 गतेको अनुसन्धान गर्न सर्वोच्च र काठमाडौँ जिल्ला अदालतले बुझायो जाहेरी। अन्य अदालतहरूले पनि जाहेरी दिन तयारी गर्दै क्षति बिगो 62 करोड रुपियाँ कायम। भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा 6 करोड 24 लाख सङ्कलन। सहयोगकर्तालाई कर योग्य आय गणनामा कटौती योग्य खर्चका रूपमा सूचीकृत गरिने। हितेन्द्र देव शाक्यको रिटमा कारण देखाउ आदेश जारी। प्रधानमन्त्री सुशीला कार्कीले टेरिनन् सर्वोच्च अदालतको आदेश। कार्तिक 20 भित्र जसरी पनि फर्कनु भन्दै पुनः पत्राचार। राजदूतहरू अलमलमा। प्रचण्ड माधव सहित 9 कम्युनिस्ट घटक बीचको एकतापछिको नाम नेपाली कम्युनिस्ट पार्टी राख्ने सहमति। माओवादीले गर्यो अनुमोदन। जेनजी आन्दोलनले समाजवादी क्रान्तिको झल्को दिएको प्रचण्डको प्रतिक्रिया। सरकार, संसद र सांसदहरू विरुद्ध लागेको सभामुख देवराज घिमिरेको आरोप। अर्थमन्त्रीको कदमप्रति जनाए आपत्ति। राष्ट्रपति पौडेल र राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस बीच भेटवार्ता। सभापति देउबाद्वारा सिंगापुरबाटै विशेष महाधिवेशन नगर्न निर्देशन। गगनले राखे पुस 16 देखि 19 सम्म नियमित महाधिवेशनको प्रस्ताव। वैशाखमा गर्न संस्थापन पक्षको माग। राप्रपा नेपालले राप्रपा अध्यक्ष लिङ्गदेलसँग औपचारिक रूपमा राख्यो पार्टी एकताको प्रस्ताव। गुट भेला रोक्न प्रवक्ता साईको चेतावनी। रासोपाको पार्टी कार्यालयका घरबेटीले छाडे पार्टीको सदस्यता। हसिनाको नेतृत्वमा जेल सजाय भोगेकी पूर्व प्रधानमन्त्री खालिदा जियाले फेब्रुअरीमा हुने निर्वाचनमा उम्मेदवारी दिने। 3 ठाउँबाट लड्ने तयारी। चक्रवातका कारण भियतनाममा 40 को मृत्यु। र युवा तथा खेलकुद मन्त्रालयले सार्वजनिक गर्यो तत्काल सुधार कार्य योजना। गुनासो सुनवाई कक्ष स्थापना गर्ने तयारी। जनकपुर बोल्सको नयाँ जर्सी सार्वजनिक।